के अरे सेन्ट्रल युनिभर्सिटीलाई बिगारेर हिल युनिभर्सिटी बनायो अरे भन्छ। अब के हो कसो जान्दिनँ बीजेपीले के भनेको। गभर्नरले उता हाल्नुपर्छ को कोलाई भन्छ, यता फेरि अर्कोले भन्छ होइन हुँदैन। पहिला बीजेपी आफै कुरा मिलाउनु पर्यो। यहाँ बीजेपीको सेक्रेटरीले यहाँ भन्दैछ बिल्डिङ छैन, क्लास छैन, टिचर छैन, मैदान छैन, होस्टेल छैन, कस्तो खालको युनिभर्सिटी भनेर चाहिँ बीजेपीले भन्दैछ। फेरि बीजेपीको सेक्रेटरी भन्दैछ। र आज त्यो सेक्रेटरीलाई जो जो बीजेपीका हुँ भन्नेहरू छ, तपाईँहरूले एउटा क्लियर कुरा गर्नुपर्छ। तपाईँले चुनेको गभर्नरले हाम्रो मान्छेको नाम काटेर अर्को मान्छेको नाम हाल्ने जुन काम गर्यो, तपाईँ विरोध किन नगर्ने? सीपीएम पार्टीले त विरोध गर्यो गर्यो, सीपीएम पार्टीले विरोध गर्यो, तपाईँहरूले विरोध गर्नुपर्छ। र मैले भन्नु खोजेको क्या, हाम्रो श्रीमान अनित थापा जीटीएका चेयरम्यान र बत्य बसु र त्यस एनबिओका भिसी मिटिङ गरेर 22 डिसेम्बरको दिन लिएको डिसिसन अब हिल युनिभर्सिटीमा के के गर्नुपर्छ। र म जीटीएका चेयरम्यानलाई भन्छु, हो तपाईँ सोझो मान्छे, तपाईँलाई केही छक्का पन्जा आउँदैन, तर तपाईँको वरिपरि जसले छक्का पन्जा बिन बजाउँदैछ नि, साँप नचाउने काम गर्दैछ नि, यो सपेराहरू जो तपाईँको छेउमा छ त्यसले गल्ती लगायो। आज त्यो मान्छेले त्यो नभनेको भएदेखिलाई यो नाम राज्य सरकारले पठाउने थिएन, राज्य सरकारले पठाउनु थिएन। राज्य सरकारलाई पठाउनु लाउनेमा दुई चारजना सपेराहरू छ, त्यो सपेराहरूलाई म भन्छु। र अब अझै यहाँ एउटा कुरा मैले भनेर जानै पर्छ। कालिम्पोङ कलेजको प्रिन्सिपल रिटायर भयो, अब कसलाई हाल्छ हौ सपेराहरू? तपाईँहरूले सोझ है, तिम्रो छोराछोरी पढिया छ भने ल्याइहाल। बिटी कलेज दार्जिलिङको प्रिन्सिपल रिटायर भएको 2 महिना भयो, अब त्यहाँ कसलाई हाल्छ? ल्याउने कहीँ बाहिरबाट, अमेरिकाबाट ल्याउने, थाइल्यान्डबाट ल्याउने, जापानबाट ल्याउने। हाम्रो छोराछोरी त बिटी कलेजको, बिएड कलेजको प्रिन्सिपल लायकै छैन, कालिम्पोङ कलेजको प्रिन्सिपल लायकै छैन। अरू अझै मिडियालाई म भनेर जान्छु, आज तपाईँले गएर सोध्नु पनि पर्छ है, सोध्नु पनि होस्। कालिम्पोङ कलेजमा टिबेटन पढाउने छिरिङ डोमा, यल्मो कोनि के डोमा, केसाङ लामो छैन है। बङ्गाली भाइले टिबेटन पढाउँछ, जो चाहिँ बोल्नै जान्दैन, लेख्नु पनि जान्दैन, टिबेटन पढाउँदैछ। यो चाहिँ कहाँसम्मको अन्याय? आजसम्म हाम्रो मान्छेले कसैले एक शब्द बोलेन। कालिम्पोङ कलेज यहाँ तपाईँको आँगन हो, गएर टिबेटन आज त्यो टिचर, बङ्गाली टिचर आएको कारणले गर्दाखेरि एउटा टिबेटन नानी टिबेटन लिएर पढ्दैन, किन पढाउनु जान्दैन सरले। त्यही कारण चाहिँ हामी भन्दैछु, जसको मातृभाषा नेपाली हो त्यो मान्छे यहाँ आयो भनेदेखिलाई तीहरूले हाम्रो गाउँ ठाउँ, इतिहास, संस्कार, संस्कृति, भाषा, व्याकरणको उन्नतिमा जोग दिन्छ। नत्र भने यी कालिम्पोङ कलेजमा अहिले टिबेटनको टिचर के बनमाली राई हो न कुनै के भन्ने छ, गएर सोद्धा हुन्छ। मैले सोधेँ, बरु म टाका टुकुर भोटे बोलिदिन्छु, ऊ त बोल्नै जान्दैन, के हो के हो, लेख्नु चाहिँ जान्दछ अरे। अन्त त्यस्तोले हुन्छ पढाइ? हाम्रो पढाइ हुन्छ? थर्ड सेमिस्टरमा बिए पासमा स्टुडेन्टहरू, बिए पासको इक्जाम दिनेहरू चाहिँ 28,646 जना थियो। इक्जाम दिनेहरू 28,646 जना थियो। अब पास कतिजना भयो सोध्नुहोस् तपाईँले। 2046 मात्रै पास भयो, 28,000 इक्जाम दिएको 2046 मात्रै पास भयो है। यो चाहिँ थर्ड सेमिस्टरको बिए पास कोर्समा। बिए अनर्समा 9002 जनाले इक्जाम दियो, पास भयो 3919 जना मात्रै। बिएससीमा 388 जनाले इक्जाम दियो, पास भयो 99 जना मात्रै। बिएससी अनर्समा 9002 जनाले इक्जाम दियो, पास भयो 3919। बिएससी पास कोर्समा 388 जनाले इक्जाम दियो, पास भयो 99 जना। बिएससी अनर्समा 1055 जनाले इक्जाम दियो, पास भयो 610 जना। अब हेर्नुहोस् हिसाब है यो चाहिँ। तपाईँ र हाम्रो शिक्षा कहाँ जाँदैछ? फिफ्थ सेमिस्टरको रिजल्ट, फिफ्थ सेमिस्टरमा बिएमा 21,011 जनाले इक्जाम दियो, पास भयो 2101 जना। बिए अनर्समा 9350 जनाले इक्जाम दियो, पास भयो 6254 जना। बिएससी पासमा 403 जनाले इक्जाम दियो, पास भयो 111 जना मात्रै। र बिएससी अनर्समा 1199 जनाले इक्जाम दियो, पास भयो 1016। ल अब तपाईँले यहीँबाट हिसाब लाउनुहोस्, तपाईँ र हाम्रो नर्थ बेङ्गालको, हाम्रो पहाडको कलेज, सम्पूर्ण कलेजको हालत के रहेछ। यसैले गर्दा हामी चाहन्छौँ हिल युनिभर्सिटीमा यस्तो खालके मन दुख्दो रिजल्ट आउँदैछ भने राम्रो जसले हाम्रो भाषा जान्दछ, संस्कृति जान्दछ, जसले देउसी खेल्छौ, होली होइन देउसी खेल्ने मान्छे चाहियो नि देउसीको परिभाषा गर्दा। र जबरजस्ती सेलरोटी खानेलाई ठेकुवा खुवाउने कोसिस नगर। सिपिएम पार्टी डङ्काको चोटमा भन्दैछ, अगर हामीले लगाएको यो आरोप नर्थ बेङ्गाल युनिभर्सिटी इक्जाम दिनेको जति नम्बर बताएको छौँ बताइदियोस्, यो सिपिएमले झुटो बोल्दैछ। अघि भर्खरै एकजनाले भेट्दै थियो र मलाई भन्दै थियो, यो त तपाईँहरू त सिलगढी मार्क्सवादीहरू बोले त। अरे साँचो भने कि झुटो भने त्यो भन्नुहोस् न, को राम्रो को नराम्रो होइन। अर्का दुई चारजना ज्ञानी हुँ भन्ने पर्दाको पछाडि बसेर के भन्छ, यो त सिपिएमले त यस्तो नभन्नुपर्ने थियो। अर्काको बाछा चाटी मुखभरि रौ भनेको यही हो। अर्काको बाछा चाटी मुखभरि रौ भनेको चाहिँ यही हो। र अर्काको बाछा नचाट, आफ्नै बाछा चाटेपछि चाहिँ त्यो बाछा पनि खुसी, आमा पनि खुसी। यसले गर्दा जनसाधारणलाई आह्वान गर्छु, जे होस् जित योद्धाहरूको भयो, साँचो बोल्नेहरूको भयो। जसले खेचडी पकाउने कोसिस गर्दै थियो तिनीहरू हारे। अब हामी हेर्दैछौँ, मैले भनिरहेको छु, यदि कुनै प्रकारले न्याय भएन भने अब त हामीले चाल पायौँ। कलकत्ता हाइकोर्टको जजले भन्नुभएको छ, तिमीहरूले को उकिलै हाल्नु पर्दैन, तिमीहरू आफै आएर जे कुरा भन्छौ सिधै केस गर, हामी तपाईँहरूलाई तिमीहरू आफैलाई बोल्ने मौका दिन्छु भनेको छ। त्यसले गर्दा त्यो लहरमा चाहिँ सिपिएम पार्टी अग्रिम पङ्क्तिमा बसेर हामी लडाइँ गर्छौँ भन्ने कुराको जानकारी दिँदैछु।